सधैँको ममता सधैँको स्याहार भुल्नुहुन्न बाबु नानी, तिमीलाई जिताउन स्वीकारेको त्यो हार भुल्नुहुन्न बाबु नानी। भुले पनि दुनियाँ भुले संसार सारा, भुले पनि दुनियाँ भुले संसार सारा, बाबाको सुरक्षा र आमाको प्यार भुल्नुहुन्न बाबु नानी, बाबाको सुरक्षा र आमाको प्यार भुल्नुहुन्न बाबु नानी। नमस्कार, यहाँहरू सबैलाई मेरो यो भिडियोमा स्वागत छ। आजको भिडियो विद्यार्थीको सफलतामा अभिभावकको भूमिका विषयमा केन्द्रित रहनेछ। एउटा विद्यार्थी सफल हुन आफ्नो एकल प्रयास मात्र सम्भव छैन। उनका अभिभावक, गुरुवर्ग, साथी सर्कल, समाज लगायत सबैको उत्तिकै भूमिका रहन्छ। त्यसमा पनि आज अभिभावकको भूमिकाको विषयमा केन्द्रित भई यो भिडियो सामग्री तयार पारिएको छ। विद्यार्थीको सफलतामा अभिभावकको भूमिका महत्त्वपूर्ण रहन्छ। अभिभावक शिक्षित होस् वा अशिक्षित, त्यसले खासै फरक पार्दैन। अभिभावक त्यो व्यक्तिको नाम हो जसले बिना शिक्षालय PhD हासिल गरेको हुन्छ। आज संसारभर सफल भएका विद्यार्थीको सफलतामा उनीहरूका अभिभावकको महत्त्वपूर्ण भूमिका रहेको छ। यसै बीचमा जोडौँ एउटा छोटो कथा। एकपटक एउटा विद्यार्थीलाई उनका शिक्षकले चिठी दिनुभयो र घरमा लैजान र आफ्नी आमालाई दिन भन्नुभयो। ती विद्यार्थीले त्यसै गरे। आमाले चिठी पढ्न थाल्नुभयो। एकछिनपछि आमाको आँखाबाट बर बर आँसुका धारा बग्न थाले। ती बाबु अचम्ममा परे र सोधे कि उनकी आमा किन रुनुभयो। आमाले आँसु पुछ्दै भन्नुभयो, बाबु, यस चिठीमा लेखिएको छ कि तिमी अरूभन्दा धेरै जान्ने भइसक्यौ। तिमीले प्राप्त गर्नुपर्ने सबै ज्ञान, सिप र कौशल आर्जन गरिसक्यौ। अब तिमीलाई विद्यालयको आवश्यकता पर्दैन। भोलिदेखि विद्यालय जान पर्दैन। त्यस दिनदेखि ती बाबु विद्यालयमा गएनन्। उनलाई घरमै उनको परिवारबाट ज्ञान, सिप र व्यवहारका कुराहरू सिक्न थाले। आफ्नो अध्ययन र अनुसन्धान समय बित्दै गयो। एक दिन थोमसकी आमाको मृत्यु भयो। केही समयपछि आमाका सामानहरू व्यवस्थापन गर्ने क्रममा उनले एउटा पुरानो बाकस खोले। बाकसमा एउटा चिठी भेटे र खोली हेरे। त्यो चिठी उनको विद्यालयबाट उनको घरमा पठाइएको त्यही पुरानो चिठी थियो। त्यो चिठीमा लेखिएको थियो कि तपाईँको छोरा एकदम मन्द बुद्धिको छ, हामी यसलाई सिकाउन सक्दैनौँ, हामीले अनेक उपाय लगायौँ तर सकेनौँ, अब भोलिदेखि घरमै पढाउनु होला। हुन त घरमा पढाए पनि केही काम छैन। आफ्नी आमाको त्यो कदमको कारण थोमस एल्भा एडिसन विश्व प्रसिद्ध वैज्ञानिक बने। आज उनका आविष्कारका कारण विश्व धेरै अगाडि छ। तसर्थ एउटा विद्यार्थीको सफलतामा उनका अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। हिजो चिठीमा लेखिएको त्यो बेहोरालाई जस्ताको तस्तै भनिदिएको भए थोमस जीवनभर त्यस्तै रहन्थ्यो होला। उनी पपुलर बन्दैनथे होला। हाम्रो सफलतामा हाम्रा आमा बाबुले कतिको लगानी गरे त्यो कुरा शब्दमा बयान गर्न सकिन्न। कुनै आमा बाबाले आफ्नो सन्तान भट्केको बिग्रेको देख्न चाहन्नन्। अरूले काम लाग्दैनन् भनेका व्यक्ति पनि अभिभावकको प्रेरणाले सफल भएका धेरै उदाहरण छन्। अभिभावक अभिभावक मात्र होइन, डाक्टर, इन्जिनियर, ज्योतिष, शिक्षक सबै हो। राम्रो अभिभावकत्व पाएको विद्यार्थी सधैँ सफल हुन्छ। विद्यार्थीका व्यवहार र उसका सफलताका कुरा अभिभावकको व्यवहार र क्रियाकलापसँग जोडिएका हुन्छन्। अभिभावकलाई त्यसै भगवानको उपमा दिएको होइन, उनमा अदृश्य देवी देवताको भन्दा बढी शक्ति हुन्छ। तसर्थ हामी विद्यार्थीले अभिभावकलाई सधैँ सम्मान र श्रद्धा गरौँ, उहाँहरूको चित्त दुखाउने काम नगरौँ। धन्यवाद तपाईँहरू सबैलाई यो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा। मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला।